म विगत 20 वर्षदेखि यो नेपालका विभिन्न ठाउँका हस्पिटलहरूमा काम गरेको अनुभव छ मेरो। काठमाडौँको रिफरल सेन्टर ट्यु टिचिङ हस्पिटल महाराजगञ्जमा पनि एउटा कन्सल्टेन्टको रूपमा काम गरिसकेकी छु। त्यसै गरी हजुरको भरतपुर बीपी कोइराला क्यान्सर हस्पिटलमा पनि मेरो यो महिला स्वास्थ्यसँगको अनुभव छ, त्यहाँ पनि मैले काम गरेको छु। र विगत 11-12 वर्षदेखि म लगातार कोशी प्रदेशका महिलाहरूको स्वास्थ्यसँग नजिकैबाट काम गरेकी। तर म एमबिबिएस डाक्टर पढ्दा हामीहरूको काठमाडौँ यो ट्यु टिचिङ हस्पिटल महाराजगञ्जबाट पोस्टिङ भएको थियो। डोटी हस्पिटलमा एक महिना, डडेलधुरामा एक महिना र कैलाली हस्पिटल जुन धनगढीमा छ त्यसमा एक महिना। त्यति बेला जुन हामीहरू एउटा डक्टर पढ्ने करिकुलमको रूपमा एउटा डिस्ट्रिक्ट हेल्थ प्रोफाइल बनाउनको लागि डोटी र डडेलधुरा जाँदा त्यहाँका महिलाको पीडाले तानिएको मेरो मन अहिले आएर मैले फेरि के निर्णय गरेँ भने होइन, यो करिब 20 वर्ष अगाडिदेखिको जुन महिलाहरूको समस्या यो 20 वर्षको दौरानमा कस्तो परिवर्तन भयो भन्ने कुरा चाहिँ मलाई त्यही भूगोलमा गएर आफूले चाहिँ जुन एक्सपिरियन्स गर्ने एउटा मलाई एउटा हुटुटी जाग्यो। त्यसै अन्तर्गतै म यसपालि सुदूरपश्चिम र कर्णालीका विभिन्न विकट बस्तीहरूमा पुगेर त्यहाँका महिलाहरूको स्वास्थ्यसँग प्रत्यक्ष आफूले चाहिँ इन्टरेक्सन गरेर ट्रिटमेन्ट गरेर करिब 15 दिनसम्म ती विकट बस्तीमा महिलाहरूसँग बसेर आएकी हुँ। नेपालमा अहिले जहाँ पनि जान्छु म के देख्छु भने पुरुषभन्दा महिला नै बढी बिरामी भेटिन्छु जुनसुकै अस्पतालमा हामी जाँदाखेरि। त्यो अनुभव मेरो सुदूरपश्चिम र कर्णाली जाँदा पनि खासै त्यसमा अन्तर पाइनँ। जहाँ पनि जान्थेँ त्यहाँ मोर देन 70% चाहिँ महिलाहरू नै रोगी देखिन्थे लाइनमा भिडभाडमा भने 20देखि 25% चाहिँ पुरुषहरू भेटिनुहुन्थ्यो। मलाई त्यो कुराले एकदमै छुन्थ्यो र मैले त्यहाँ लाइनमा बसेका महिलाहरूलाई सोधेँ, किन तपाईँहरूको श्रीमान बिरामी हुनुहुन्न, किन जहाँ पनि जाँदा महिलाकै भिड? अब म महिलाको डाक्टर अनि हामीहरूको लगभग 18-19 जना डक्टरको टिम थियो अनि जहाँ जाँदा पनि मेरै ओपिडी अगाडि चाहिँ लगभग 700-800 1000जनाको भिड अनि मलाई म्यानेज गर्न पनि गाह्रो हुन्थ्यो। तर अब कुरा रह्यो हजुरको चाहिँ अरू जिल्ला अरू ठाउँ, जस्तो मैले अघि भने जस्तो नेपालको कोशी प्रदेशको मेरो अनुभव अथवा काठमाडौँको टिचिङ हस्पिटल महाराजगञ्जको क्यान्सर हस्पिटल भरतपुरको अनुभवभन्दा सुदूरपश्चिम र कर्णालीको पीडा अलिकति फरक छ।
अब पाठेघर खसेको छ, घाउ पनि छ, यसको लागि चाहिँ हजुरलाई मैले काठमाडौँ रिफर गरेको। अब यहाँ सम्पर्क गरेर काठमाडौँ आउनुपर्छ अपरेसन गर्न, अपरेसनको पैसा चाहिँ लाग्दैन है आमा। लिएर जाऊ।
ए अन्त क्युरेट गरे, आज क्युरेटै गरे, भोलि क्युरेटै गरे, अघि औषधि खाएँ बच्चा झरेन अघिल्लो दिन, पछिल्लो दिन क्युरेटै गरे, अझ फेरि भिडियो कल गरे, फेरि भिडियो गरे, भिडियो एक्सरे गर्ने बेला अझ हँदै रहेछ। फेरि पछिल्लो दिन क्युरेटै गरे, ऊ क्युरेट गर्ने बेला अझ अब यहाँ तिहार आयो, नयाँ वर्ष आयो, नयाँ वर्ष नै बालबच्चा घरै भयो, आँधैको गाडी चढेर अनि घर आएँ। पछिल्लो दिन सुरु आएँ, सुरुदेखि हिँडेर यहाँ घर आएँ। त्यहाँ आउने बेला के भन्छ घर आएर ए रात दिन घामै देखिनँ, घरभित्र सुत्या कि सुते, यो सुन्नु कपालै दुख्थ्यो, यो सुन्नु कपालै दुख्थ्यो, घाम हाम भन्ने मैले केही देखेन, खाना खुवाइ लागेन। सुतेको सुते अन्त यो तल्लो पेट दुखेको दुखै हुने, अन्त कहिले त्यो खुन बग्ने, कहिले मासु पखाले जस्तो बग्ने, अन्त पोरी हड्डी दुखेको दुखै गर्ने, अन्त थोलो स्वादिन लाग्ने, अन्त यो कपाल कोही बेला दिमाग टेन्सन हुने, कपाल टाउको दुख्ने, अन्त टेन्सन हुने, कहिले सिक्दा बित्तै गइने भएन घामतिर आउँदैन आउनु हुने, आयो कि अन्त कपाल दुख्ने, दिमाग टेन्सन हुने, भित्तै पर्ने, अन्त यो शरीरले सब खल्याङ्गै छ, शरीर लगै नसक्ने, शरीर अन्त भित्ता आग्ला काम्ने, लुक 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 गरी आग्ला काम्ने, अन्त भित्तै यसो नहुने त पुचुक्क सुतेर आउँदैन पाउ है पर हुने।
किनभने त्यहाँ एकदमै भौगोलिक विकट छ, आर्थिक रूपमा त्यहाँ उहाँहरूको अवस्था धेरै बलियो छैन र उहाँहरूको जुन एउटा राजनैतिक चेतना हैन, हर कुराले हामीले स्वास्थ्य भन्ने बित्तिकै के सोध्छौँ भने त्यो डक्टरले डायग्नोसिस गर्ने अनि ट्रिटमेन्ट पाउने अथवा अपरेसन गर्ने मात्रै होइन। कोही मान्छे पनि हामीले स्वस्थ बनाउनको लागि उनीहरूको चेतनाको स्तर, आर्थिक शिक्षाको स्तर, यदि कुनै पनि व्यक्ति शिक्षित छैन, उसलाई त्यो रोग लाग्ने हुँदा कस्ता लक्षणहरू हुन्छन् म त्यो रोग लाग्दा सबैभन्दा पहिला कुन ठाउँमा जानुपर्छ भन्ने कुरा जबसम्म चेतना हुँदैन तबसम्म डाक्टरले मैले गएर त्यहाँ ट्रिटमेन्ट लेखेर तत्काल केही ठिक भए पनि पूर्ण त्यसको त्यो दीर्घकालीन जुन रिजल्ट छ त्यति राम्रो आउँदैन। अब त्यहाँ कस्ता खालको रोग पाइयो भने हजुर म त्यहाँ दिएका महिलाका अवस्थाहरू रोगलाई चाहिँ दुई किसिमले चाहिँ हजुरको बाँड्न चाहन्छु। एउटा हजुर हामी सबैले मिडियामा बारम्बार सुनेका बच्चा पाउँदाखेरि बच्चा पाउन नसकेर त्यो क्रममा बच्चा अड्किएर अथवा पाठेघर फुटेर महिलाहरूको मृत्यु भएका समाचारले तपाईँ हाम्रा मन धेरैचोटि रोइसकेका छन्। त्यस्तै बिचमा हामीले भर्खरै पनि सुन्यौँ, एउटा हजुरको चाहिँ 22 वर्षको बच्चा फागुनतिर एउटा न्युज पढेकी थिएँ मैले, एउटा 22 वर्षको मुगुको न्युज थियो त्यो। मुगु जिल्लाको 22 वर्षकी महिला बच्चा पाइसकेपछि रगत अत्याधिक बगेर उहाँको मृत्यु भएको थियो। त्यसैले त्यहाँका महिलाहरूको पीडालाई मैले सम्बोधन गर्नुपर्दा दुईटा क्याटेगोरीमा, एउटा चाहिँ गर्भावस्था, बच्चा गर्भमा हुँदाखेरिका समस्याको कारणले गर्दा त्यहाँका महिलाहरू पीडित भएको, अर्को चाहिँ हामी जुन प्रसुतिसँग रिलेटेड भन्छौँ, अर्को चाहिँ गाइनोकोलोजिकल भनेको चाहिँ जस्तो हजुरको पाठेघरको मुखको क्यान्सर, आङ खस्ने, अत्याधिक रक्तस्राव हुने, यी दुईटा क्याटेगोरीमा मैले त्यहाँ के पाएँ भने महिलाहरूले गर्भ सानो उमेरमा बिहा गर्दा रहेछन्। त्यहाँका छोरीहरूको सानो उमेरमा तपाईँ हामीले पनि एउटा आर्टिकल पढेका थियौँ, सुदूरपश्चिम र कर्णालीमा त मैले त भनौँ न जवान केटीहरू नै भेटिनँ भने एउटा डाक्टर साहबले नै आर्टिकल लेख्नु भएको थियो। त्यो यसमा के एड्रेस गर्न खोजेको छ भने साना उमेरका बच्चीहरू विवाह गर्ने, त्यो सानो उमेरको बच्चीहरू विवाह गर्दा उनीहरू शारीरिक र मानसिक रूपमा चाहिँ एउटा गर्भ बोक्नको लागि उनीहरू सक्षम छैनन्। त्यसले गर्दा उनीहरू सँगसँगै ती महिलाहरू सँगसँगै उनीहरूले जुन जन्म दिने बच्चाहरूको पनि स्वास्थ्य त्यति राम्रो पाइँदैन। त्यहाँ पनि मैले के भेटेँ भने गर्भावस्थामा जचाउनका लागि राम्रा स्वास्थ्य संस्थाहरू छैनन्, त्यहाँ जानको लागि उनीहरूसँगको चेतनाको अभाव छ र अर्को सुविधा पनि छैन, त्यहाँ स्वास्थ्य चौकीहरूको कमी छ, त्यहाँ चाहिँ अस्पतालहरूको कमी छ र भएका अस्पतालहरूमा पनि डक्टरहरूको दरबन्दीको कमी, भएको दरबन्दीमा पनि डाक्टर नहुनाले उनीहरूले गर्भावस्थामा चेकअपै गर्न नपाइकन घरमै बच्चा पाउनुपर्ने अवस्था र बच्चा पाउने क्रममा ज्यान गुमाउनु पर्ने अवस्था अहिले पनि कहाली लाग्दो अवस्थामै छ सुदूरपश्चिम र कर्णालीको। म चाहिँ लगभग हजुरको डोटीको दिपायलमा हामीले गऱ्यौँ, त्यसलाई त म सुगमै मान्छु दिपायललाई। त्यसपछि हामी त्यहाँबाट हजुरको अछाम जिल्ला हुँदै बाजुराको एकदमै विकट ठाउँमा गयौँ, पिलुचौर भन्ने ठाउँमा गयौँ जुन बाजुराको पनि एकदमै विकट ठाउँमा थियो। त्यहाँ पनि मैले के देखेँ, महिलाहरू गर्भावस्थामा राम्रोसँग चेकअप गर्न नपाएर बच्चा पनि रोगी, आमाहरू रोगी, अनि त्यसपछि त्यहाँका महिलाहरूमा, बाजुराका महिलाहरूमा हजुरको चाहिँ आङ खसेको समस्या एकदमै कमन छ। अहिले अरू ठाउँमा चाहिँ विभिन्न समय समयमा सरकारले चलाएका स्वास्थ्य शिविरहरू, हेल्थ क्याम्पहरूले गएर त्यही ठाउँमै गएर सर्जरी गरेर केही हद कम भए पनि अहिले पनि महिलाहरूको चाहिँ आङ खस्ने समस्या जिउको त्यौँ नै पाएँ। किनभने उहाँहरूले चाहिँ लाजले नभन्ने, के भएर आउनुभयो भने गाइनी प्रब्लम नभन्ने, अरू अरू मेरो घुँडा दुख्यो, हात दुख्यो, खुट्टा दुख्यो भन्ने, तर वास्तवमा उहाँहरूसँग कुरा गर्दै जाँदा र मैले सुताएर जाँदा चाहिँ अहिले पनि त्यहाँका महिलाहरू एकदमै यङ एजको पनि हजुरको चाहिँ 22-23 वर्षको महिलाको पनि आङ खसेको पाएँ। त्यसले गर्दाखेरि हामीले चाहिँ सुदूरपश्चिम र कर्णालीमा अहिले पनि आङ खस्ने समस्या जस्ताको तस्तै रहेछ। केही हदसम्म पहिलाका हाम्रो हेल्थ क्याम्पहरूले कम गरे पनि अहिले पनि त्यसलाई हामीले एड्रेस गर्नुपर्ने पाएकी छु। अब जस्तो कस्तो थियो भन्दाखेरि धेरै जसो कमन त्यहाँका महिलाहरूले भनेको सेतो पानी बग्ने, गनाउने पानी बग्ने, चिलाउने, ढाड दुख्ने, तल्लो पेट दुख्ने एकदमै कमन छ। त्यसलाई त्यो समस्या चाहिँ धेरै जसो महिलाहरूलाई मैले सुताएर जाँच्दा, जसलाई चाहिँ हामी हाम्रो भाषामा पर स्पेकुलम एक्जामिनेसन भन्छौँ, त्यहाँ हेर्दाखेरि त्यो पाठेघरको मुख एकदमै रोगी टाइपको अनहेल्दी सर्भिक्स भन्छौँ, जसलाई ती यस्ता महिलाहरूलाई हामीले समयमै उपचार गरेनौँ भने पाठेघरको मुखको क्यान्सर केही समयपछि मुखको क्यान्सर हुने सम्भावना भएका महिलाहरू पनि त्यहाँ प्रशस्त मात्रामा पाइएको छ। त्यो चाहिँ मुगु जिल्लामा पनि त्यस्तै मैले पाएँ, बाजुरा जिल्लामा पनि पाएँ र हुम्लाको हामीले एकदमै दुर्गम ठाउँमा गएका थियौँ, नगमा भन्ने ठाउँमा गएको, नगमा सरी कालीकोटको हुम्लाको सर्केगाड हुम्लाको सर्केगाड एकदमै दुर्गम दुर्गम ठाउँमा जाँदाखेरि त्यहाँ के देखियो भने महिलाका त्यो पाठेघरको मुखमा घाउ, एकदमै रोगी खालको सर्भिक्स, गनाउने पानी बगिरहेको देख्दाखेरि त्यहाँका महिलाहरूमा चाहिँ तिनै महिलाहरूमा पछि गएर पाठेघरको मुखको क्यान्सर हुने सम्भावना एकदमै धेरै मैले पाएकी छु। त्यो कस्तो थियो भनेदेखि अब त्यहाँ हजुर हामी सबैलाई थाहा छ यो हाम्रो देशकै विकट जिल्लाहरू हुन् हजुरको चाहिँ हुम्ला, त्यसमा पनि हामी हुम्ला, मुगु, अब अरूको बाजुरा, कालीकोट, त्यसको पनि हामी विकट ठाउँमा पुग्ने कोसिस गऱ्यौँ। सदरमुकाममा नभएर जस्तो नगमा भन्ने चाहिँ नागमा भन्ने जुन कालीकोटको छ, कालीकोटको हजुरको सदरमुकामभन्दा धेरै टाढा जुम्ला र कालीकोटको बोर्डरमा हामीले चाहिँ त्यहाँ स्वास्थ्य शिविर गऱ्यौँ। त्यसै गरी हुम्लाको सर्केगाड भनेको चाहिँ एकदमै विकट ठाउँ, त्यहाँ जाँदाखेरि मैले के फिल गरेँ भने पाठेघरको क्यान्सर त्यो ठाउँको महिलाहरूमा धेरै हुने सम्भावना छ, किनभने घाउहरू गनाउने, एकदमै गनाउने, टाढैदेखि गनाउने खालको पानी बगिरहेछ। मैले जाँच गर्दाखेरि मलाई नै अप्ठ्यारो हुने गरी भनेपछि त्यहाँ चाहिँ अब पाठेघरको क्यान्सरै हो भन्नको लागि त हामीले पाठेघरको मुखको पानी अथवा अर्को चाहिँ अहिले जस्तो पुरानो सबैजना हामी के भन्छौँ भने प्याप स्मेयर, हजुरहरू हामी सबैले बुझेको के छ पाठेघरको क्यान्सर पत्ता लगाउनको लागि चाहिँ मुखको पानी जाँच्ने। तर अहिले आएर रिसेन्ट टेस्टिङ भनेको HPV virus हुन्छ नि, ह्युमन प्यापिलोमा भाइरस टेस्टिङ, त्यसले चाहिँ अझ बेटर वेमा चाहिँ सर्भाइकल क्यान्सर पत्ता लगाउँछ। त्यसै गरी तिनीहरूमा शङ्कास्पद आएमा बायोप्सी गर्ने, भनेपछि कुन स्टेजमा छ भन्नको लागि चाहिँ मैले यी किसिमका जाँचहरू गरेर अनि बल्ल चाहिँ यो पाठेघरको मुखको क्यान्सरको यो स्टेजमा छ भन्ने मैले कन्फर्म गर्न सक्छु। तर म हजुरहरूको मिडिया मार्फत के एउटा रिक्वेस्ट गर्न चाहन्छु भने स्थानीय सरकार होस्, स्वास्थ्य मन्त्रालय होस्, होइन, यो नेपाल सरकारहरू सबै मिलेर चाहिँ ती विकट जिल्ला भएका महिलाहरूमा एउटा स्क्रिनिङ प्रोग्राम जस्तो HPV टेस्टिङका प्रोग्रामहरू एउटा प्रोजेक्ट हामीहरू सबै मिलेर एउटा प्रपोजल लेखेर त्यसमा लैजानुपर्छ जस्तो मलाई लाग्छ। यस्तो छ हजुरको यो जुन पाठेघरको मुखको क्यान्सर हुने सम्भावना चाहिँ यो बच्चा पाउने एकदम यङ एजका बच्चाहरू, अब त्यो सानो उमेरको बहिनीहरू बिहा गर्नुभएको छ, छोरीहरू बिहा गर्नुभएको छ, हामीले के दिमागमा राख्नुपर्छ भने पाठेघरको मुखको क्यान्सर चाहिँ एकदमै कमन भनेको छिट्टो विवाह गर्यो भने हैन, छिटै धेरैवटा बच्चा पाइयो, एउटा बच्चाको र अर्को बच्चाको उमेरको ग्याप कम छ, सानो उमेरदेखि नै श्रीमानसँगको जुन सम्बन्ध छ, शारीरिक सम्बन्ध छ, त्यो श्रीमानहरूको जुन वीर्य छ त्यो पनि क्यान्सर गराउनको लागि एउटा इम्पोर्टेन्ट कजको रूपमा लिइन्छ। भनेपछि त्यहाँ छिटो सानो उमेर बिहा गर्नु नै सर्भाइकल क्यान्सर हुने एउटा वान अफ the कारण हो। भनेपछि त्यहाँ यङ एजको महिलाहरूमा यो धेरै नै कमन छ। हजुरको अलिकति एज गएका महिलाहरूमा चाहिँ बढी दमको बिरामी मैले देखेँ, एउटा सुल्पा कि के भने उहाँहरूले त्यो स्मोक गर्नु हुँदो रहेछ, त्यसले गर्दाखेरि चाहिँ अलिकति एज गएको महिलाहरूमा चाहिँ आजमा COPD भन्ने प्रब्लमहरू देखिए होइन, एउटा मेडिकल प्रब्लम बढी। तर गाइनेको प्रब्लम चाहिँ यङ एजको छोरीहरूमा, बहिनीहरूमा, दिदीहरूमा चाहिँ बढी मैले देखेँ। जस्तो क्यान्सरको सम्भावना चाहिँ यङ्गर एजमा चाहिँ कमन छ। जस्तो अब पाठेघरको मुखको क्यान्सर हुनेमा त एउटा छिटो विवाह, अर्को धेरैवटा बच्चा पाउने, त्यहाँ 5-7वटा बच्चा पाइरहेको धेरै नै कमन भेटेँ। जस्तो मैले सोद्धाखेरि कतिवटा बच्चा छन् भन्दाखेरि 5वटा 6वटा एकदमै कमन, भनेपछि धेरैवटा बच्चा पाउने पनि एउटा चाहिँ मल्टिपल धेरैवटा बेबीहरू भयो होइन उहाँहरूको। अर्को चाहिँ सोसियो इकोनोमिक स्ट्याटस भन्छौँ, आर्थिक स्थिति के हुन्छ भने पाठेघरको मुखको क्यान्सर संसारभरि नै हजुरको लो इकोनोमिक स्ट्याटस, अलिकति आर्थिक स्थिति निम्न भएका महिलाहरूमा कमन भएको हुनाले उनीहरूको त्यो। अर्को चाहिँ एजुकेसनको लेभल, शिक्षाको स्तर, त्यो ठाउँमा पाठेघरको मुखको क्यान्सर कमन छ जुन ठाउँमा चाहिँ शिक्षाको अभाव छ, जसलाई चाहिँ हजुरको भनौँ न सेतो पानी बग्यो, चिलायो, गनायो, पाठेघरमा घाउ भयो, बारम्बार हुँदाखेरि पनि स्वास्थ्य एउटा चाहिँ स्वास्थ्य संस्थामा जानुपर्छ भन्ने कुरा चेतनाको अभाव छ। अर्को चाहिँ हजुरको के छ भने जानुपर्छ भनेर थाहा छ तर असम्भव छ। त्यहाँको लागि उहाँहरूले एउटा राम्रो गाइनेको डक्टरलाई गएर चेकअप गराउनु भनेको चाहिँ एकदमै असम्भव कुरा जस्तै थियो विकट ठाउँमा जहाँ हामी गएर स्वास्थ्य शिविर गरे। भनेपछि यी सबै कारणहरू नै हुन् जसले चाहिँ त्यहाँ चाहिँ पाठेघरको क्यान्सर हुने सम्भावना चाहिँ बढी मैले चाहिँ फिल गरेँ। अब म चाहिँ जहिले पनि आशावादी मान्छे र जहिले पनि पोजिटिभ सोच्छु। म के सोच्छु भने हाम्रो नेपाल सरकारले गर्दै नगरेको होइन, नेपाल सरकारको तर्फबाट पनि पहल भइरहेछ, तर त्यो सबै ठाउँमा इक्विटी भन्छ क्या, इक्वालिटी र इक्विटी सबै ठाउँमा। जस्तो हजुरको सुगममा भएका मान्छेलाई दिने हामीले जुन अपर्च्युनिटी अथवा स्वास्थ्य सेवा र दुर्गममा भएका मान्छेलाई दिने एउटै लेभलले सोचिदिनु भएन। हामीले आर्थिक जुन हामीले चाहिँ एउटा बजेट जुन निर्धारण गर्छौँ, त्यति बेला स्वास्थ्य बजेट गर्दाखेरि काठमाडौँमा बस्ने नागरिक अथवा नेपालको सुगममा बस्ने नागरिकभन्दा कर्णालीको विकट ठाउँमा बसेका, सुदूरपश्चिमका विकट ठाउँमा भएका जुन महिला पुरुषहरूको स्वास्थ्यमा बजेट निर्धारण गर्दा उहाँहरूलाई बढी उसमा प्रायोरिटीमा राखेर बजेट बनाउनु पर्यो। अनि अब यो संविधानमा भने जस्तै केही काम पटक्कै भएको छैन भन्ने चाहिँ म त्यस्तो निराशावादी भएका छन्, तर एकदमै अपुग छ। अझै पनि तपाईँ हामीले चाहिँ के सोच्नु पर्यो भने हाम्रो चाहे सरकारी स्तरबाट होस्, गैर सरकारी, सबैजना मिलेर इभन हजुरको प्राइभेट मेडिकल कलेजहरू अथवा नर्सिङ होम, हस्पिटल, नेपाल सरकारको मात्रै मुख ताक्नु भएन, हामी सबै मिलेर चाहिँ त्यो कर्णाली र सुदूरपश्चिमका नागरिकले पनि म एउटा डाक्टरले जसरी एउटा प्रेग्नेन्ट हुँदा मैले पेट बोक्दा मैले जुन सुविधा पाएँ त्यो महिलाले पनि त्यति नै पाउनुपर्छ भनेर हामी सबै लाग्यो भने चाहिँ सम्भव छ जस्तो लाग्छ। अब नेपाल सरकारले गर्दै गरेन भने चाहिँ म सोध्दिनँ, तर पनि इक्विटीको हिसाबले चाहिँ बजेट निर्धारण गर्नको लागि चाहिँ म अब आगामी बजेटमा यो अर्थ विनियोजन गर्दाखेरि त्यसमा फोकस गर्नुपर्छ जस्तो मलाई लाग्छ। आजभोलि के म सोध्छु भने तब भर्खरै पनि आज एकजनाकोले पोस्ट पढाएको थिएँ, सुसाइडल रेट एकदमै बढिरहेछ नेपाली समाजमा। डिप्रेसनको समस्या भन्नुहोस्, एङ्जाइटीको समस्या भन्नुहोस्, मानसिक समस्या एकदमै बढिरहेछ। दिनदिनै मान्छेहरू हेरिरहनु भएको छ। पहिला पहिला वेल डेभलप्ड कन्ट्रीहरूमा मानसिक अवस्था भएका बिरामी धेरै भेटिन्थ्यो भने हाम्रो नेपालमा चाहिँ सन्तुष्ट के। म एकचोटि विदेश जाँदाखेरि एउटा अमेरिकामा एउटा चाइनिजले मलाई सोध्नुभयो कि तपाईँ कुन देशको नागरिक हो? अनि मैले भने म त नेपाली। उहाँले भन्यो एहे एकदमै सुखी र सन्तुष्टि, त्यहाँका नागरिक त एकदमै सुखी र सन्तुष्ट छन् रे, एकदमै हाँसी खुसी बस्छन् रे भनेर मलाई सोध्नु भएको थियो। तर त्यो आजभोलि हामी नेपालीमा त्यो छैन। हामी सबैजना अहिले अब सायद यो मिडियाको एक्सपोजरले होला, त्यहाँका नागरिकहरूमा अब अहिले कम्पिटेटिभ छ, उहाँहरूको छोराछोरीलाई पढाउनु पर्ने तनाव छ। अहिले आर्थिक स्थिति सानो भए पनि सबैका हात हातमा मोबाइल छन्। उहाँहरू कर्णालीको त्यो हजुरको हुम्लाको सर्केगाडमा बसेर अमेरिकाको न्युयोर्कलाई फिल गर्नुहुन्छ, देख्नुहुन्छ, तर आफ्ना छोराछोरीले त दुई छाक खान नपाएको छ, आफ्नो छोराछोरीले एक सरो लुगा लगाउन नपाएको छ। आफ्नो श्रीमान मैले त्यहाँ हेरेँ पुरुषहरू जचाउन नआउनुको कारण के हो त, के बाहिर काम गर्न जानुभएको छ भन्दाखेरि धेरै जसोको श्रीमानहरू खाडी मुलुक जानुभएको थियो, कसै कसैको हजुरको इन्डिया चाहिँ देहरादुन दिल्ली जानुभएको थियो भने अहिले त्यहाँ चाहिँ स्थानीय सरकारको तर्फबाट बाटाघाटा बन्ने क्रममा चाहिँ धेरैका श्रीमान चाहिँ मजदुरी गरिरहनु भएको थियो। तर उहाँहरूले देखेको समाज तपाईँ हामी जस्तै हुनु पर्यो नि त, उहाँका बालबच्चाले पनि हामीलाई छोराछोरीले जस्तै राम्रा स्कुलमा पढाउन पाउनु पर्यो, हामीले जस्तै राम्रा लुगा लगाउन पाउनु पर्यो र गर्भवती हुँदा आइरन क्याल्सियम मात्र भएन, फलफुल, दुध दही, माछा मासु तपाईँ हामी जस्तै सुगममा बसेका महिला जस्तै पाउनु पर्यो नि। त्यो सबै कुरा नपाउनाले त्यहाँ चाहिँ के धेरै भेट्यो भने 90% गाइनेको बिरामी भएर आए पनि, हाडजोर्नीको बिरामी भएर आए पनि, जुनसुकै रोगको बिरामी भएर आए, सर्जरीको रिलेटेड जस्तो हजुरको पत्थरी भएर आए पनि सबैमा के छ भन्दाखेरि हजुरको एउटा जेनरलाइज एङ्जाइटी डिसअर्डर। कस्तो उहाँहरूले भने सबैले, मसँग दुई चारवटा भिडियो पनि छ, हजुरहरूले राख्न सक्नुहुन्छ क्लिपलाई। उहाँहरूले भन्नुहुन्छ मलाई चाहिँ हात खुट्टा पोल्छ, यङ केटीहरू, नट त्यो मिन्स सुक्न लागेको महिलाहरू होइन, भर्खरको महिलाले एकदम टाउको गुम्म भएर घुमाइराख्छ, चक्कर लाग्छ, हात खुट्टा गल्छ, थकाइ लाग्छ, काम गर्ने जाँगर छैन र राति निन्द्रा पर्दैन। अब कल्पना गर्नुहोस् त, हामीले बुझेको के छ भने दिनभरि भारी बोकेपछि त हामीलाई निन्द्रा लाग्नुपर्छ नि, कोदालो बारीमा खनेपछि त हजुरको शारीरिक चाहिँ काम गरेपछि त निन्द्रा लाग्छ भन्ने हाम्रो जुन कन्सेप्ट थियो, तर त्यहाँका महिलाहरूले चाहिँ धेरै जसो चाहिँ राति निन्द्रा लाग्दैन, छटपट हुन्छ। कसै कसैले चाहिँ एकदमै टाउको भारी हुन्छ, घुम्म हुन्छ भन्नुहुन्छ, सास फेर्न गाह्रो हुन्छ भन्नुहुन्छ भने कसै कसैले चाहिँ उडेको जस्तो हुन्छ टाउको। भनेपछि उहाँहरूको यो मानसिक जुन यो अहिलेको जुन हाम्रो आर्थिक कम्पिटिसन छ, सामाजिक राजनैतिक इन्स्टेबिलिटी, राजनैतिक अस्थिरता जुन छ, हामीले यहाँ बसेर सोचेको भन्दा त्यहाँको दर्दनाक स्थिति छ। सबैजनाले चाहिँ यो मेन्टल हेल्थमा जुन एउटा त्यो कन्डिसन मैले के भने त्यो जेनरलाइज एङ्जाइटी डिसअर्डर, त्यो एकदमै त्यहाँका मलाई लाग्छ स्टडी गरेर साइकाट्रीको डाक्टर साहबहरू जानुभयो भने मोर देन 90% महिलाहरूमा यो अवस्था छ। अब त्यसलाई पनि मलाई लाग्छ हाम्रो स्वास्थ्य मन्त्रालयले यो कुरालाई पनि दिमागमा लिएर अबको योजनाहरू बनाउँदाखेरि कर्णालीका पीडा, सुदूरपश्चिमका विकटका पीडाहरूलाई पनि सम्बोधन गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यस्तो मैले हजुरको अब एउटा त पेसेन्टहरू पनि एकदमै धेरै हेरेँ, त्यसपछि फर्केर आउँदाखेरि जिल्लाका डाक्टर साहबहरूसँग पनि इन्टरेक्सन गरेँ। जस्तो मैले कालीकोटको एकजना पोखरेलै डाक्टर साहब हुनुहुन्थ्यो, उहाँसँग पनि इन्टरेक्सन गरेँ। यो राष्ट्रपति हेलिकप्टर उद्धारले केही हदसम्म चाहिँ हजुरको यो बच्चा पाउँदाखेरि चाहिँ मृत्यु हुने दरलाई केही हदसम्म चाहिँ एड्रेस गरेको रहेछ। तर म के भन्छु भने तपाईँ हामी नै कल्पना गरौँ न, त्यो गाउँ गाउँमा कति बच्चा जन्मिन्छन् अनि कति कम्प्लिकेसन भइरहेछ, त्यसलाई हेलिकप्टरले उद्धार गर्नु भनेको त त्यो के भने एउटा बालुवामा पानी हाल्या जस्तै हो। त्यो चाहिँ दीर्घकालीन समाधान भएन। त्यो तत्काललाई हेर्दाखेरि मिठो देखियो, राम्रो देखियो, ए कमसेकम राष्ट्रपति उद्धारले यो केही गर्यो। तर वास्तवमा यदि हामी दीर्घकालीन रूपमै त्यसलाई चाहिँ हामीले एड्रेस गर्ने हो भने स्थानीय सरकार, प्रदेश सरकारकै इन्भल्भमेन्टमा हामीले त्यहाँ चाहिँ एक्सपर्ट डक्टरहरू पठाउनै पर्छ, नभएदेखि चाहिँ हुँदैन। र अर्को कुरा, यो जुन सानो उमेरमा विवाह गरेका छन्, अब किन त्यहाँका बच्चाहरू छोरीहरू बढी मरिरहेछन् बच्चा पाउँदा भन्दा उनीहरूको यो जुन शारीरिक बनावट छ नि त्यो राम्रोसँग परिपक्व भइसकेको हुँदैन, विकसित भइसकेको छैन। अनि त्यसले गर्दाखेरि चाहिँ यो राम्रोसँग बच्चा जन्मिने भएन, त्यो जुन बच्चा पाउने बाटो पनि राम्रोसँग खुल्ने भएन, बच्चा अड्किने भयो, अनि बच्चा पाइसकेपछि नि अत्याधिक रक्तस्राव भएर मर्ने भए। र अर्को कुरा त्यहाँ चाहिँ मैले फिल गरेको कुरा चाहिँ कस्तो रहेछ भने हजुरको दही दुध र फलफुल अरू ठाउँमा जस्तो त्यति सजिलै अभाइलेबल नहुने, अनि गर्भवती महिलाहरूको चाहिँ न्युट्रिसनको कमी, अब रक्त अल्पता अलरेडी छ, एनिमिया अलरेडी छ, त्यसमाथि अलिकति पनि रगत जाँदा ती छोरीहरूलाई बढी इफेक्ट पर्ने हुनाले चाहिँ त्यहाँका महिलाहरू बच्चा पाउने क्रममा चाहिँ मृत्युवरण गर्न बाध्य भएको जस्तो मलाई लाग्छ। म चाहिँ अब करिब 20 वर्षदेखि हजुरको यो मेडिकल एजुकेसनमा डाक्टरहरूलाई पनि पढाउँछु, म एमबिबिएस डाक्टर, एमडी डक्टरहरूलाई पनि पढाउँछु, प्रोफेसर हो। र मैले आफ्ना विद्यार्थी डाक्टर साहबहरूलाई पनि पढाउँदाखेरि म चाहिँ आफ्नो नेपाल, म कहाँ जन्मिएकी छु, म नेपालमा जन्मिएको डाक्टरले अमेरिकाको न्युयोर्कको जस्तो फेसिलिटी एक्सपेक्ट गर्दिनँ। म के बुझ्छु भने, के चाहन्छु भने हामीसँग जति बजेट छ, जति पैसा छ, मैले महिनाको चाहिँ 20,000 तलब खाने अनि 10,000को लुगा लगाउँछु त भनेर भएन, होइन? भनेपछि म नेपाल जस्तो गरिब देशमा जन्मिएकी डाक्टर, हुर्किएकी डाक्टर, यहाँको माटोलाई बुझेकी डाक्टरले के भन्छु भने एकदमै त्यो भौतिक संरचनामा पैसा खर्च नगरौँ। यहाँ मैले के देख्छु भने सबै मान्छेको इन्ट्रेस्ट माइन्ड नगरौँ, होइन? नेता भनौँ, कर्मचारी भनौँ, हामी सबै समाजका अगुवाहरूको इन्ट्रेस्ट कहाँ छ भने आर्थिक संरचना नयाँ नयाँ बनाउने, रड किन्ने, सिमेन्ट किन्ने, बिल्डिङ बनाउने, किनभने त्यसमा पैसाको कमिसन खान पाइन्छ। मेरो इन्ट्रेस्ट त्यसमा छैन। भएको भौतिक संरचनालाई थोरै हामीसँग जति पैसा छ त्यसलाई व्यवस्थित गरेर त्यहाँका नागरिकको रियल पीडा सम्बोधन गर्न अहिले नम्बर 1 भनेका अनुभवी गाइनेकोलोजिस्टहरू जुन चाहिँ स्त्री रोग विशेषज्ञहरू हुनुहुन्छ, उहाँहरूलाई कसरी त्यहाँ पोस्टिङ गराउने, होइन? एनेस्थेसियाको डक्टर अपरेसन गर्नको लागि चाहिँ एनेस्थेसियाको डक्टर, रेडियोलोजिस्ट चाहियो अल्ट्रासाउन्ड गर्नको लागि, भनेपछि यी विशेषज्ञता हासिल गरेका डक्टर साहबहरूलाई त्यहाँ बस्ने माहौल हामीले बनाइदिनुपर्छ जस्तो लाग्छ। आर्थिक संरचनामा म त्यति फोकस गर्न चाहन्न, किनभने अहिले हाम्रो देशमा आर्थिक जर्जरता छ, हामीसँग पैसा छैन, हामीले समय सापेक्ष त्यसमा परिवर्तन गरौँला। भोलि हाम्रो आर्थिक अवस्था उठ्दै गयो भने चाहिँ ठुला ठुला बिल्डिङ बनाउला, ठुला ठुला एमआरआई मेसिन जडान गरौँला, सिटी स्क्यान ल्याउँला। अहिलेको सवालमा मैले बुझेको चाहिँ सानो ल्याब, एउटा अल्ट्रासाउन्डको मसिन, तर डक्टरहरूलाई बस्न सक्ने माहौल। उहाँ अब सेवा आयोग नखुलेको धेरै वर्ष भइसक्यो। यो होइन कि डाक्टरहरू नेपालमा छैन, डाक्टर नेपालमा पुग्ने छन्, तर डाक्टरहरू जागिर नपाएर यहाँ चाहिँ सुसाइड गर्नुपर्ने अवस्था छ, किनभने उहाँहरूले चाहिँ बेरोजगार हुनुभयो, दिनदिनै रोएको देख्छु। डक्टरहरू चाहिँ कति खर्च गरेर पढेका छन्, जागिर पाइरहेछैनन्। उता विकटका नागरिकहरू चाहिँ डक्टरको अभावमा ज्यान गुमाउनु परिरहेछ। भनेपछि हामीले चाहिँ सबै कुरा केन्द्रबाट डिसिजन लिने होइन, प्रदेश सरकार र स्थानीय सरकारले पनि आफ्नो सेल्फ बजेट चाहिँ क्रिएट गरेर राम्रा डक्टरहरूलाई चाहिँ त्यहाँ लाने वातावरण बनाइदिनुपर्छ जस्तो मलाई लाग्छ। कस्तो छ भनेदेखि अब भर्खरै पास गरेको डाक्टर साहबहरूले चाहिँ एउटा वेल एक्सपिरियन्स जस्तो प्रोफेसर लेभलका अनुभवी डाक्टरको अन्डरमा अझै केही वर्ष उहाँहरू एमडी हुनुभयो, उहाँहरू स्पेसलिस्ट हुनुभयो, तर पनि हाम्रो विषय यस्तो छ कि पास गरेको भोलिपल्टैदेखि चाहिँ त्यो फिल्डको एक्सपर्टिजम डेभलप भइसकेको हुँदैन। अनि त्यो खालको डक्टरहरूलाई भन्दा पनि जो डाक्टर साहबहरूले अलरेडी त्यो फिल्डमा राम्रो सेन्टरमा बसेर, रिफरल सेन्टरमा बसेर अनुभव प्राप्त गरिसक्नु भएको छ, त्यस्ता डक्टरहरूलाई चाहिँ लाने खालका एउटा एट्र्याक्टिभ योजनाहरू, चाहे स्यालेरी राम्रो दिएर हुन्छ अथवा जस्तो चाहिँ भोलि सपोज हुम्ला जुम्लालाई त एकदमै मैले त्यहाँ गएर बुझ्दाखेरि जुम्लाको चाहिँ अलिकति एडभान्सै रहेछ, अरू ठाउँको तुलनामा चाहिँ जुम्ला अलिकति विकसित रहेछ। हुम्ला भनौँ, मुगु भनौँ, जाजरकोट भनौँ, हजुरको चाहिँ यो बाजुरा होइन, यो यस्ता ठाउँमा चाहिँ डाक्टरहरूलाई जानको लागि चाहिँ एउटा त मुख्य भनेको सबैलाई आर्थिक पाटो हो, डक्टरहरूलाई एकदम एट्र्याक्टिभ स्यालेरी दिन पाए। र अर्को कुरा त्यति वर्ष सपोज एउटा राम्रो विशेषज्ञ डक्टर जो 5-10 वर्षको अनुभवी डक्टर त्यहाँ गएर फर्किए बापत त उसलाई केही अवार्डको सिस्टम हुनु पर्यो, चाहे कुनै एउटा पोस्टमा लाने होइन, भोलि गएर उनीहरूले चाहिँ एउटा चाहिँ रेस्पेक्टिभ कुनै पोस्ट पाउने खालका एट्र्याक्टिभ कुनै हामीले योजनाहरू ल्याउन सक्यो भने राम्रो। तर डाक्टर साहबहरूले पास गर्ने बित्तिकै त्यो स्कलरसिपमा पढेका डाक्टर साहबहरूको गुनासो ठिक हो, अब त्यहाँ के छ, जान्छन् त्यहाँ गयो, अब सर्जरी इन्डिपेन्डेन्ट गर्न सक्ने चाहिँ त्यहाँ एनेस्थेसियाको छैन, एनेस्थेसिया डक्टर छैन, रेडियोलोजिस्ट छैन, अपरेसन थिएटर छैन, एनेस्थेसियाको भेन्टिलेटर मेसिन छैन, अनि हजुरको ब्लड ब्याङ्कको सुविधा। अर्को मैले छुटाउन एकदमै नछुटाउनु पर्ने कुरा के छ भने त्यहाँ कम्तीमा पनि विभिन्न ठाउँमा रेड क्रससँग नेगोसिएसन गरेर ब्लड ब्याङ्क, एउटा म हजुरसँग एउटा अनुभव सेयर गर्न चाहेँ। बाजुराको एकदमै दुर्गम ठाउँमा पिलुचौरको उसमा हामी चाहिँ क्याम्प गरिरहेको थियौँ। त्यहाँ एउटा यस्तो ब्लिडिङ भएर आउनुभएको महिला थियो कि उहाँलाई तुरुन्तै ब्लड ट्रान्सफ्युज गर्न पाइएन भने मर्ने जस्तो कन्डिसन थियो। अनि मात्रै त मैले रिफर गरेर अलि ठुलो ठाउँमा पठाउन सक्थेँ। तर त्यहाँ बुझ्दाखेरि के छ भने उहाँलाई ब्लड ट्रान्सफ्युजन गर्न नसक्ने खालको परिस्थिति भएको स्वास्थ्य संस्थै नजिकै थिएन। भनेपछि अहिले चाहिँ नेपाल सरकार, स्वास्थ्य मन्त्रालय अथवा सरकारी गैर सरकारी संस्थाहरूले चाहिँ यस्ता दुर्गम ठाउँहरूमा योजना बनाउँदाखेरि ब्लड ब्याङ्कको सुविधा, ब्लड ट्रान्सफ्युजन गर्न सक्ने कन्डिसनको पनि गरिदिनु पर्यो। अब यो खालको रेडियोलोजीको ब्याकअप होइन, अल्ट्रासाउन्डको डक्टर अथवा ब्लड ब्याङ्कको फेसिलिटी केही परिहाल्यो भने एक्सपर्टहरूको हेल्प जबसम्म त्यो वातावरण बन्दैन तबसम्म चाहिँ भर्खरै पास गर्नुभएको डाक्टर साहबहरूले चाहिँ त्यहाँ गर्ने उहाँहरूले भन्नुभएको ठिक हो, पढिसकेका कुरा पनि बिर्सिनुहुन्छ अनि हेल्थ एसिस्टेन्ट लेभलको काम गर्नुपर्छ भने त्यो सेन्सले उहाँ डाक्टर साहबहरूले भन्नुभएको होला। म फेरि पनि के भन्छु भने हामी सबैले अब सरकारको मात्रै बाटो हामी नहेरौँ, हामी सबै मिलेर सरकारी गैर सरकारी सबैले एउटा भावनाले हामी यङ जेनेरेसनहरू जस्तै सबैजना मिलेर चाहिँ अब यो कर्णाली र सुदूरपश्चिमका विकट ठाउँहरूमा स्वास्थ्यलाई बलियो बनाउनको लागि डक्टरहरू, स्पेसलिस्ट डक्टरहरू त्यहाँ पुर्याउनको लागि चाहिँ वातावरण तयार गर्नको लागि डक्टरहरूलाई राम्रो तलब, एट्र्याक्टिभ एलाउन्स र उहाँहरूलाई सुविधा कसरी बजेट तयार गर्ने भन्नेतिर एउटा बाटो तयार गरौँ। र अर्को कुरा मैले अघि भन्न चाहेको के छ भने नेपालका चाहे ती प्राइभेट संस्था हुन् चाहे सरकारी संस्थामा करोडौँका उपकरणहरू किनिन्छ। हजुरले चाहे वीर हस्पिटल भन्नुहोस्, टिचिङ हस्पिटल भन्नुहोस्, प्रसुति गृह भन्नुहोस् र नेपालका सबै जिल्ला अस्पतालहरूमा करोडौँ पैसा खर्च भएको छ है। त्यहाँ के छ भने हजुरको जुन एन्टिबायोटिकहरू दबाईहरू पठाइन्छ नि करोडौँ रुपियाँ जिल्ला जिल्ला हस्पिटलमा, त्यो दबाई अहिलेको डक्टर साहबहरूले युज गर्ने खालको लिस्टभित्र नपर्ने दबाईहरू धेरै छ, जसलाई चाहिँ at the end of the आर्थिक वर्षको अन्तिममा प्रयोग नभएर एक्सपायरी भएर खाल्डो खनेर पुर्नुपर्छ अथवा जलाउनु, त्यहाँ हाम्रो पैसा वेस्ट भइरहेछ। अर्को कुरा हामी सिटी स्क्यान, एमआरआई मसिन किन्छौँ, विभिन्न उपकरणहरू किन्छौँ, आधुनिक उपकरणहरू, तर त्यहाँ प्रयोग गर्ने जो टेक्निसियन होला, चाहे नर्सिङ स्टाफ होला, चाहे त्यो डक्टरहरूलाई त्यो मसिन किन्ने बेलामा त्यो मसिन कसरी प्रयोग गर्ने, त्यो मसिनलाई चाहिँ कसरी संरक्षण गर्ने, कसरी सफा गर्ने, त्यो खालको ट्रेनिङ पहिले नै दिएर त्यो मसिनहरू किन्ने हो भने हाम्रो चाहिँ जहिले पनि सिटी स्क्यान मसिन बिग्रियो रे गभर्मेन्ट हस्पिटलको, त्यही भएर प्राइभेटमा रिफर भयो भन्ने पीडाबाट चाहिँ बच्नुपर्छ जस्तो लाग्छ। अन्त्यमा म गोरखापत्र संस्थानलाई धेरै धन्यवाद दिन चाहन्छु। मेरो यो सुदूरपश्चिम र कर्णालीका विकट महिलाहरूको पीडा तपाईँहरूको मिडिया मार्फत पोख्ने चाहिँ जुन मौका दिनुभयो, thank you so much.